नमस्ते भाइ बहिनीहरू, नमस्ते। यहाँलाई आजको क्लासमा स्वागत गर्छु। आज मैले क्वाड्राटिक इक्वेसनको भर्बल प्रोब्लम्सहरूलाई रिलेट गरेर केही प्रोब्लमहरू सिकाउन, क्वाड्राटिक इक्वेसनको बारेमा केही कन्सेप्ट दिन पनि म गइरहेको छु। जनरली इक्वेसन मध्ये यदि कुनै पनि इक्वेसनको पावर 2 छ, जस्तै कि एक्स एउटा लेख्छु म, x square plus 3 is equals to 0 something म यस्तो लेख्छु, अथवा 3p square plus 4q plus c is equals to 0 something हामीले इक्वेसन कहिलेकाहीँ यस्तो देखेको होलाौँ, अथवा यसलाई स्ट्यान्डर्ड फर्ममा भन्दा ax square plus bx plus c is equals to 0 होला, अथवा भाइ बहिनीहरू कहिलेकाहीँ ax square is equals to नै 0 होला, अथवा भनौँ न py square plus 4 is equals to 0 होला। भ्यालु जे दिएको पनि हुनसक्छ, यहाँ 4 नदिएर क्यू अननोन अननोन भएकोले क्यू दिएको होला। जेसुकै भए पनि कुनै पनि इक्वेसनको पावर 2 छ, हाइएस्ट पावर 2 छ अथवा सेकेन्ड डिग्री इक्वेसन छ भने सच टाइप अफ इक्वेसन्सलाई हामी क्वाड्राटिक इक्वेसन भनेर हामी भन्छौँ। अब क्वाड्राटिक इक्वेसन 2 टाइप्सको हुन्छ भाइ बहिनीहरू। क्वाड्राटिक इक्वेसन 2 टाइप्सको हुन्छ जनरली, मेनली तपाईँ हाम्रो लेभलमा क्वाड्राटिक इक्वेसन एउटा एडफेक्टेड ADFECTED quadratic equation हुन्छ है। अर्को चाहिँ प्योर क्वाड्राटिक इक्वेसन हुन्छ, pure quadratic QDR, pure quadratic equation भनेर हामी भनौँ। अब यो भनेको कस्तो, यो भनेको कस्तो भन्ने यहाँ हेर्ने, जस्तै कि कुनै भ्यालु दिएको छ हामीलाई, जस्तै 5 दिएको होला, न्युमरल भ्यालु दिएको छ, एक्स स्क्वायर दिएको होला, ल माइनस प्लस जे पनि हुनसक्छ, 4x दिएको होला, प्लस 2 दिएको होला, यहाँ जे पनि हुनसक्छ है। यो 5को ठाउँमा जे, हामीले 5को ठाउँमा अरू कुनै जे नम्बर पनि हुनसक्छ। स्ट्यान्डर्ड फर्ममा भन्दा यो इक्वेसन चाहिँ ax square plus bx plus c is equals to 0को फर्ममा छ भने यस्तो खालको इक्वेसनलाई हामी, यो एउटा इक्जाम्पल हो, यस्तो खालको इक्वेसनलाई हामी एडफेक्टेड क्वाड्राटिक इक्वेसन भनेर भन्छौँ। तर कुनै कुनै इक्वेसनहरू यो फर्म नभएर, जस्तै सिम्पली जस्तै ax square plus c is equals to 0, जस्तै कि ल मानौँ एउटा इक्जाम्पल लिउँ, ल 9x square minus 2 is equals to 0, अथवा ल भनौँ 3y square plus 7 is equals to 0, ल यस्तै भनौँ, अथवा समथिङ एनिथिङ जेसुकै होस्, यो एक्सको फर्म बिएक्सको भ्यालु चाहिँ 0, बिएक्सको भ्यालु दिएको छैन, यहाँनिर एएक्स स्क्वायर छ, सी छ, तर बिएक्सको भ्यालु छैन भने यस्तो खालको इक्वेसनलाई हामी प्योर क्वाड्राटिक इक्वेसन भनेर भन्छौँ। हामीले क्लास 10मा प्योर क्वाड्राटिक इक्वेसन र एडफेक्टेड क्वाड्राटिक इक्वेसनको सोलुसन गर्नुपर्छ। यो हामीलाई डाइरेक्टली यो क्वेसनमा त आउने नै भयो, कहिलेकाहीँ मेन्सुरेसन सल्भ गर्दाखेरि पनि हामीलाई यो आउँछ। अब यो क्वाड्राटिक इक्वेसन कसरी सल्भ गर्ने भन्ने तिनवटा बाटो छ है, वेज टु सल्भ। अब हामी यहाँ पहिला जाउँ, ways to solve quadratic equation है। वेज टु सल्भ क्वाड्राटिक इक्वेसनको तिनवटा बाटो हामीलाई मेन छ। फर्स्ट बाटो छ फ्याक्टराइजेसन। फ्याक्टराइजेसन मेथडबाट हामी गर्छौँ, फ्याक्टराइजेसन मेथडबाट हामीले सोलुसन गर्छौँ। यो नर्मल, यो भनेको चाहिँ मिड टर्म फ्याक्टराइजेसनमा जाने अथवा अरू कुनै फर्मुलामा युज गरेर जाने, फ्याक्टराइज गर्ने, एन्सर निकाल्ने, यो एउटा मेथड छ। त्यस पछाडि भाइ बहिनीहरू स्क्वायर कम्प्लिटिङ मेथड भन्ने छ। स्क्वायर कम्प्लिटिङ मेथड भन्ने हुन्छ। स्क्वायर कम्प्लिटिङ मेथड अर्को सेकेन्ड मेथड छ। र यो दुईटै मेथडले यदि हामीले इक्वेसनलाई सोलुसन गर्न सकेनौँ भने त्यो बेलामा हामीले फर्मुला मेथड युज गरेर क्वाड्राटिक इक्वेसनलाई सोलुसन गर्न सक्छौँ। अब फर्मुला मेथडमा चाहिँ हाम्रो एकदम पपुलर फर्मुला छ। यो भनेको नर्मल भयो, अब भयो हिसाब आउँदै जान्छ। हामी कहिलेकाहीँ फ्याक्टराइजेसन मेथडले गरौँला, कहिले स्क्वायर कम्प्लिटिङ गरौँला, कहिले फर्मुला गरौँला। त्यो बेलामा हिसाब आएको बेलामा हिसाबले डिमान्ड गर्छ, त्यो बेलामा यो यस्तो है भनेर म त्यो बेला भन्नुपर्ने सिचुएसनमा भनौँला, अरू अरू ठाउँमा यहाँ आउला बिचमा। तर फर्मुलाको बारेमा चाहिँ झट्ट भनिहालौँ। योमा चाहिँ x is equals to minus b plus minus root under b square minus 4ac upon।
2a भन्ने पपुलर फर्मुला छ नि, हामीले यो फर्मुला युज गरेर जुन फ्याक्टर्सहरू निकाल्छौँ भाइ बहिनीहरू, त्यो खालको सल्भिङ मेथड चाहिँ फर्मुला मेथड हो। अब डियर स्टुडेन्ट्स, मैले यति बेसिक कुराहरू गरिसकेपछि भर्बल प्रोब्लम्सहरूको बारेमा कुराकानी गर्नलाई म कति किसिमको भर्बल प्रोब्लम्सहरू हाम्रो क्लास 10 को लागि इम्पोर्टेन्ट छ त्यो कुरा हेरौँ। अब जनरल्ली यसलाई हामीले क्लासिफाई गर्दा यो भर्बल प्रोब्लमहरू चाहिँ फोरवटा टाइपमा हामी क्लासिफाई गर्छौँ। टाइप 1 जसमा बेस्ड अन एजबाट हामीले यो सोल्युसन गर्ने। जस्तै हामीले बुक पल्टाएर हेऱ्यौँ भनेदेखि प्रशस्त क्वेसन भेट्छौँ। Father's age was this much, mother's age was this much, daughter's age, son's age, 5 years ago यति भयो, अहिले यति भयो, सम टाइम एगो आफ्टर एजसँग रिलेटेड भएर क्वेसनहरू आएको you can see my dear children. अब आज सरले भनेपछि हजुरहरू आफै क्लासिफाई गरेर याद गर्नु होला। यो बेस्ड अन नम्बर, यो बेस्ड अन नम्बरमा चाहिँ कहिलेकाहीँ कन्जिक्युटिभ नम्बर्सहरू भन्ने वर्ड आएको हुन्छ, कहिलेकाहीँ टु डिजिट नम्बर भनेर सबभन्दा popular two digit number बेसमा र कन्जिक्युटिभ नम्बरको बेसमा बढी यो क्वेसन आएको हुन्छ। त्यस्तो खालको प्रोब्लमहरू हुन्छ, त्यसलाई हामी टाइप 2 बेस्ड अन नम्बर भनेर भन्छौँ। र यो टाइप 3 यो बेस्ड अन मेन्सुरेसन, अहिले चाहिँ मेन्सुरेसनमा बेस्ड भएर फर्मुला नलगाउने तर हामीले इक्वेसन बनाएर सल्भ गर्ने त्यो तरिकाले। यसमा एरिया जेको पनि रेक्टेङ्गलको एरिया, स्क्वायरको एरिया, ट्रायङ्गलको एरिया, कहिलेकाहीँ पाइथागोरस लगाउने, P square is equals to B square plus H square त्यो कन्सेप्टको लगाउने, त्यो तरिकाले मेन्सुरेसनलाई आधार मानेर अर्को खालको क्वेसन्सहरू हुन्छ। र अब अरू पनि टाइपलाई सब टाइप सब टाइप बनाउने धेरै हुन्छन्। मैले एज अ होल अब फोर्थ टाइपलाई चाहिँ यी चाहिँ थ्रीवटा मेन टाइप्सहरूलाई आधार मानेको छु। र यो अर्को मिसलेनियस बेस भनेर चाहिँ के भनेको भने कहिलेकाहीँ हामीलाई स्पिड दिएको हुन्छ, भेलोसिटी दिएको हुन्छ। स्पिड र भेलोसिटीको आधारमा म्याथमेटिक्समा फिजिक्स, साइन्सको फिजिक्स मिसाएको हुन्छ। कहिलेकाहीँ यो रेट कस्टहरू जस्तै ओरेन्ज दिएको हुन्छ, कहिलेकाहीँ पिकनिक गयो, number of students gone to picnic, picnic गयो यतिजना, रेट कस्टहरू एकजनाले यति उठायो, उसले उति उठायो, त्यो तरिकाले रेट कस्टको आधारमा त्यो तरिकाको क्वेसन्सहरू आएको हुन्छ। यसरी मिसलेनियस बेस्ड। अब कहिलेकाहीँ के हुन्छ, रामले एउटा मार्बल सीतालाई दियो, अब समथिङ केही भयो, फेरि सीताले एउटा मार्बल रामलाई दिई, त्यस्तो खालको question you can see in book, very much popular question. अब यो चाहिँ न एजसँग रिलेटेड छ, न नम्बरसँग रिलेटेड छ, न मेन्सुरेसनसँग रिलेटेड छ। यसलाई फोर्थ पार्ट मिसलेनियस बेस्ड भनेर हामीले भन्ने। र यो कुरालाई भाइ बहिनीहरूलाई म रेगुलर यो क्लासेसहरूमा यी टाइप्सहरूको आधारमा तपाईँहरूलाई भर्बल प्रोब्लमसँग रिलेटेड क्वाड्रेटिक इक्वेसनहरू सिकाउन गइरहेको छु। आजको क्लासमा हामी फर्स्टमा टाइप 1 बेस्ड अन एज सम्बन्धी क्वेसन्सहरू हामी अगाडि बढाउँ। म केही स्याम्पल क्वेसन्सहरू र तिनीहरूको सोलुसन सिकाउन गइरहेको छु my dear students. यस्तो खालको क्वेसनबाट मैले आजको क्लासलाई बिगिनिङ गर्ने योजना बनाएँ। अब यसलाई हामीले सोलुसन भनेर लेखे पनि हुन्छ, हियर भनेर लेखे पनि हुन्छ। अब सजिलैसँग ध्यान दिएर हेऱ्यो भने यहाँ हामीले भेट्छौँ फादर 35 इयर्सको छ, सन चाहिँ कति इयर्सको छ भन्दाखेरि 12 इयर्सको छ। त्यसैले लेखिहाल्ने अब एज अफ फादर कति छ त भन्दाखेरि age of father is equals to 35 years छ है। त्यसै गरी age of son कति दिएको छ भन्दा 12 इयर्स भनेर क्वेसनले हामीलाई दिएको छ। अब यहाँ छ मेन कुरा, हामीलाई अननोन भ्यालु निकाल्नु पर्ने ठाउँ यहाँ छ, how many years ago भनेको छ। अब त्यसैले यसलाई हामीले अननोन छ, त्यसैले सपोज गर्ने let the years ago is equals to x भनेर सपोज गर्ने। कति वर्ष अगाडि उनीहरूको एजको प्रडक्ट 210 थियो भनेर हामीले भन्ने, let the years ago is equals to x भन्ने। अनि एट that time, त्यो बेलामा, एट that time त्यो बेलामा एज अफ फादर कति थियो त? एज अफ फादर चाहिँ प्यारा प्यारा भाइ बहिनीहरू, एज अफ फादर कति थियो भन्दा अहिले 35 छ है। एगो भन्यो भने हामीले माइनस गर्नुपर्छ। एगो भन्यो यस्तो वर्ड आउँछ, याद गर्ने है। अब केही कुराहरू यहाँ गर्दा गर्दै मैले बताउनु पर्छ।
At that time age of father 35 minus x गर्ने, एज अफ सन कति गर्ने त भन्दा सन 12 छ, 12 माइनस एक्स गर्ने। डियर स्टुडेन्ट्स, अब म तपाईँहरूलाई एक दुईवटा जिस्ट सिकाउन चाहन्छु। एजमा एगो भन्ने वर्ड आयो, एज आओस्, नम्बर आओस्, जेसुकै सिचुएसन आओस्, एगो भन्ने वर्ड आयो, बिफोर भन्ने वर्ड आयो है, अगाडि बिफोर भन्ने वर्ड आयो, प्रिभियस भन्ने वर्ड आयो, पास्ट टेन्स क्या, हिजो भइसकेको, पहिलाको, अगाडिको कुरा आयो भने जहिल्यै पनि हामीले के गर्ने त? माइनस गर्ने। डियर स्टुडेन्ट्स, यो टिप्सहरू हो, यो चाहिँ म्याथमेटिक्स गर्न टिप्सहरू भयो। अब त्यस्तै गरी जस्तै नेक्स्ट भन्ने वर्ड आयो, नेक्स्ट भन्ने वर्ड आयो, आफ्टर भन्ने वर्ड आयो, हेन्स भन्ने वर्ड आयो, लेटर भन्ने वर्ड आयो, लेटर भन्ने वर्ड आयो है, यस्तो खालको वर्ड आयो भने हामीले जहिल्यै पनि प्लस गर्ने। यो चाहिँ टिप्नुपर्छ है, कपीमा तपाईँले टिप्नु हो भने राम्रो हुन्छ। अब त्यसै गरी सम भन्ने वर्ड आउँछ, सम भन्ने वर्ड आयो भने त्यो भनेको प्लस हो। त्यसै गरी डिफरेन्स भन्ने वर्ड आउँछ my dear students, difference भन्ने वर्ड आयो भने त्यो बेलामा हामीले माइनस गर्नुपर्छ, त्यो भनेको माइनस हो। सम भन्यो भने प्लस, डिफरेन्स भन्यो भने माइनस, टाइम्स भन्ने वर्ड आउँछ है, त्यसै गरी प्रडक्ट भन्ने वर्ड आउँछ, टाइम्स, प्रडक्ट, यस्तो खालको वर्ड आयो भने हामीले मल्टिप्लाई गर्नुपर्छ। यति मेजर टिप्सहरू हो, previous, before, ago, somewhat like that. त्यस्तै त्यस्तै केही कुरा यस्तो आउनु पर्यो कि जसले अगाडिको कुरा बताउनु पर्यो, जसले अगाडिको कुरा बतायो, पास्ट हिजो अस्ति भइसकेको कुरा बतायो माइनस गर्ने, पछाडिको कुरा बतायो, फ्युचरको कुरा बतायो, भविष्यको कुरा बतायो प्लस गर्ने। सम भन्ने टर्मिनोलोजी आयो प्लस गर्ने, डिफरेन्स भन्ने टर्मिनोलोजी आयो माइनस गर्ने, टाइम्स, प्रडक्ट भन्ने यस्तो खालको स्पेसल टर्मिनोलोजिजहरू आयो भने हामीले के गर्ने? मल्टिप्लाई गर्ने my dear children. अब हामी यहाँ जाने फेरि है त, अब फेरि क्वेसनमा जाउँ। एकोर्डिङ टु क्वेसन भन्ने, अब प्रश्न अनुसार भनेर भन्ने नेपालीमा, एकोर्डिङ टु क्वेसन, प्रश्न अनुसार केही वर्ष अगाडि, कति वर्ष अगाडि बाउ छोराको एजको प्रडक्ट, यहाँ हेर्नुहोस् है, प्रडक्ट भनेको छ। सरले के भन्नुभयो? प्रडक्ट भनेको मल्टिप्लाई गर्ने भन्नुभयो। अब 35 माइनस एक्स र 12 माइनस एक्स दुईटालाई मल्टिप्लाई गर्यो भने कति हुन्छ त भन्दा 210 हुन्छ। क्वेसनले यस्तो सोधेको छ, कति वर्ष अगाडि, how many years ago the product of their ages was 210. How many years ago the product of their age was 210 भन्ने। यी age of father at the time x years ago, age of father यति थियो, यति इयर्स लेखिरहनु पर्दैन, इयर्स भनेर यहाँ हामीले हालिसकेपछि भयो। अब हामीले मल्टिप्लाई गर्ने है, क्यालकुलेटर थिच्ने। अब 35 इन्टु 12 क्यालकुलेटर थिचौँ त, 35 इन्टु 12लाई क्यालकुलेटरमा थिच्यौँ भने हामीले भेट्छौँ, हामीले 420 भेट्छौँ, 420 भेट्छौँ। अब 35ले एक्सलाई मल्टिप्लाई गर्ने, माइनस 35 एक्स भयो, त्यसले फेरि यहाँ गर्ने माइनस 12 एक्स भयो, माइनस माइनस प्लस भयो, एक्स स्क्वायर भयो, त्यो 210लाई वारिपट्टि ल्याउने, माइनस 210 is equals to 0 भयो। डियर स्टुडेन्ट्स, अब यसलाई सोल्युसनलाई अगाडि बढाउने, एक्स स्क्वायरलाई अगाडि राख्ने, माइनस 35 र माइनस 12 भनेको कति भयो? माइनस 47 भयो, एक्स भयो। अब 420मा 210 घटाउने, 420 माइनस 210 घटाउने, त्यसो गर्दा 210 आयो, प्लस 210 आयो, is equals to 0 भयो। अब हामीले यो क्वाड्रेटिक सल्भ गर्दाखेरि यस्तो खोज्ने, मल्टिप्लाई गर्दा 210 होस्, एड गर्दा 47 होस् है, कति कति आउँछ त? 42 ट्राई गरौँ त, 210 कतैतिर आएन। आजभोलि त क्यालकुलेटरमा सबै इक्वेसन आउँछ, त्यो चिन्ता गर्नु पर्दैन। ट्राई गरेर जस्तै 5 4 जा 20, 5 4 जा 20, यहाँनिर 1 बच्यो, 5 2 जा 10, ए 42 एन्ड 5 एकैचोटिको ट्राईमा मिल्यो। हेर्नुहोस् त कति मजा आयो। ल जस्ट सिङ्गल ट्राईमा मिलिहाल्यो है। ल ओके चिल्ड्रेन, मजा आउँछ क्या हिसाब गर्दाखेरि कहिलेकाहीँ एकदम भित्र इन्जोय गर्ने है, हिसाबलाई के गर्ने? इन्जोय गर्ने, रमाइलो लिने नि हिसाबलाई, जति इन्जोय गर्यो त्यति मजा आउँछ।
X square minus, अब यहाँ हेर्ने, यहाँ प्लस साइन भएपछि दुइटै सेम हुन्छ, माइनस 47, सरी माइनस कति छ त 42, minus 42 x minus 5 x plus 210 is equals to 0। अब यो दुईटालाई एउटा पेयर गर्ने, यो दुईटालाई एउटा पेयर गर्ने, भाइ बहिनीहरू पेयरिङ गर्ने। अब यहाँ हेर्नुहोस् त के कमन आयो, एक्स कमन आयो, एक्स माइनस 42 हुन गयो, माइनस 5 कमन आयो है। के भयो त फेरि यहाँ हेर्ने, अटोमेटिकली एक्स माइनस 42 आउँछ, यसमा कुनै डाउट मान्नै पर्दैन नि। अर गर्ने फेरि x minus 42 x minus 5 is equals to 0। Dear students, मैले उतो माथिको एकछिन मेटिनँ, जबसम्म जरुरी हुन्न किन मेटिरहने है। अब यहाँ जाउँ ल, अब यहाँबाट जाने है त, आइदर गर्ने, आइदर दुईटा पार्ट बनाउने, x minus 42 is equals to 0, therefore x is equals to 42 years भन्ने है त, 42 इयर्स भन्ने। तर my dear children यसलाई रिजेक्टेड भन्ने, अब रिजेक्टेड भन्ने। किन रिजेक्टेड भयो होला? Guess, just guess my dear children, किन रिजेक्ट भयो भन्दा बाउ अहिले कतिको छ, बाउको एज कति छ, कति छ बाउको एज? 35 इयर्स छ। मैले त 42 इयर्स अगाडि त बाउ नै जन्मिएको थिएन त, अनि त्यसलाई रिजेक्ट गर्नु परेन त, रिजेक्ट गरिदिने है। धेरै याद गर्नु पर्यो नि, रिजेक्ट गर्नुपर्छ त्यस्तो कुराहरू। X minus 5 or x minus 5 is equals to 0, therefore x is equals to 5 years। भनेपछि एन्सर हाम्रो कति रहेछ त भन्दा 5 रहेछ। अब एन्सर कन्क्लुजन लेख्ने, हेन्स यसरी कन्क्लुजन लेख्ने, hence 5 years ago, 5 years ago the product of age of father and his son was 210। टक्क यसो पारेर हामीले लेखिदिने, 210 इयर्स भनिदिने नि अझ राम्रो ल, इयर्स भनिदिने, अनि टक्क कन्क्लुजन पार्ने, यसो ह्यासेस लगाएर इन्डिङ गर्ने। यो तरिकाले हामीले गर्ने फर्स्ट टाइपको solution, problem of first type, type 1 को फर्स्ट प्रब्लम हामीले भर्खर सल्भ गऱ्यौँ। म एक मिनट पर्खिन्छु है तपाईँहरूको लागि। डियर स्टुडेन्ट्स, अब मैले छानेको अर्को क्वेसन यस्तो छ। 6 years ago a man's age was 6 times the age of his son. The product of number of their present ages is 396. Calculate their present age भनेको छ। अब प्रेजेन्ट एज निकाल्नु भनेको छ नि, क्वेसनले के भनेको छ भन्दा प्रेजेन्ट एज निकाल्नु भनेको छ। क्वेसनले प्रेजेन्ट एज निकाल्नु भनेको हुनाले लेट गर्ने र प्रेजेन्ट नै गर्ने। Present age of father, present age of father is equals to x years भन्ने हामीले थाहा छैन कति हो, त्यही निकाल्नु छ। अनि प्रेजेन्ट एज अफ सनलाई हामीले why years भन्ने भाइ बहिनीहरू। अब है यहाँ क्वेसनले 6 इयर्स अगो भन्छ। अब एकोर्डिङ टु क्वेसन लेख्ने, एकोर्डिङ टु क्वेसन। अब अघि मैले भनिसकेँ एगो भन्यो भने हामीले सब्ट्र्याक्ट गर्नुपर्छ। भनेपछि अहिले बाउ एक्सको छ, फादर is एक्सको छ बाउ, भने 6 इयर्स एगो त बाउ माइनस 6 थियो होला नि त। एकछिनको लागि अहिले मानौ कि तपाईँको बाबा 40 वर्षको हुनुहुन्छ, मानौ कि तपाईँको बाबा 40 वर्षको हुनुहुन्छ, आफूलाई लानु, आफूलाई आफूमा फिल गर्नु, आफूमा फिल गर्नु है। मानौ तपाईँको बाबा 40 को हुनुहुन्छ, तपाईँ अहिले 15 को हुनुहुन्छ, मानौ भने 6 इयर्स अब त तपाईँको बाबा 6 कमको हुनुहुन्थ्यो नि त, 40 माइनस 6 हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, सोच्नुहोस् त। अनि तपाईँको बाबा चाहिँ 40 माइनस 6 हुनुहुन्थ्यो अनि तपाईँ चाहिँ 15 हुनुहुन्थ्यो त 6 इयर्स अब। तपाईँ पनि त माइनस 6 हुनुहुन्थ्यो नि त, माइनस 6 त तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँको बाबा पनि माइनस 6 हुनुहुन्थ्यो, तपाईँ पनि माइनस 6 हुनुहुन्थ्यो। अब आफूमा छिराउने, आफ्नो भित्र छिराउने हिसाबलाई र यहाँ सोच्ने, यहाँ पनि बाबा एक्स इयर्स हुनुहुन्थ्यो, थाहा छैन, थाहा छैन एक्सको हुनुहुन्थ्यो, 6 इयर्स अब एक्स माइनस 6 हुनुहुन्थ्यो।
अनि छोरा अहिले वाइ छ, 6 इयर्स ago y minus 6 नै हुनुहुन्थ्यो छोरा पनि। त दुईजना त्यो बेलामा the product of number of their present ages, 6 years ago product of the number of their ages हुन्छ। यो प्रेजेन्ट होइन, अफ their edges हो यो है, प्रेजेन्ट होइन, एजेस हो यो। यो यस्तो हुँदैन। यो क्वेसन मैले लेखेको त लेखेँ, their ages is 396। अगाडि चाहिँ उहाँहरूको एज चाहिँ त्यतिको थियो। Their ages is 396 is equals to 396 भनेर हामीले जान्नु पर्यो। 6 years ago a man's age was, होइन होइन, सरी, हो रहेछ, हो रहेछ, product of the number of their present नै रहेछ है। यो क्वेसन तल छुट्टै रहेछ। 6 years ago a man's age was 6 times the age of his son भनेको रहेछ। अलिकति कन्डिसन फरक रहेछ। According to the question first case भन्नुपर्ने रहेछ यसलाई, फर्स्ट केस र सेकेन्ड केसको रहेछ है। ल ओके, यहाँनिर फुल स्टपभन्दा अगाडि फर्स्ट केस र सेकेन्ड केसको रहेछ। बाउ एक्स माइनस सिक्सको हुनुहुन्थ्यो, छोरा वाइ माइनस सिक्सको हुनुहुन्थ्यो। अब यहाँ छ कुरा है, man's age was 6 times the age of his son भनेको बाउ चाहिँ छोराभन्दा 6 टाइम्स बढी हुनुहुन्थ्यो। कम को हुनुहुन्छ? छोरा कम हुनुहुन्छ। अब छोरा कम हुनुभएकोले इक्वेसनलाई इक्वल बनाउन जता सानो छ त्यतातिर मल्टिप्लाई गर्नु पर्यो, जता सानो छ त्यतातिर मल्टिप्लाई गर्नु पर्यो है। याद गर्ने, हामीले यहाँनिर छोरालाई बाउ जति बनाएको होइन, बी क्लियर, छोरालाई बाउ जति बनाएको होइन कि एलएचएसलाई आरएचएस जति अथवा आरएचएसलाई एलएचएस जति बनाएको हो। त्यो बनाउनको लागि जता स्मल छ, जतातिर स्मल छ, सानो छ, त्यतातिर मल्टिप्लाई वा प्लस गर्ने, जतातिर लार्ज छ त्यतातिर कि चाहिँ डिभाइड गर्ने कि चाहिँ माइनस गर्ने गर्नुपर्छ है। यो अर्को टिप्स हो यो क्वेसनमा। सानोतिर मल्टिप्लाई र प्लस गर्ने, ठुलोतिर डिभाइड र माइनस गर्ने, यो दुईटा केस रहेछ यो क्वेसनमा। क्वेसन ठिकै रहेछ है। ओके, अब यसलाई हामीले के गर्ने त भन्दा अब यसलाई अगाडि बढ्ने। यहाँनिर x minus 6 it's okay, यो भनेको 6y minus 6 6 36, it's okay, or x is equals to 6y minus 36 plus 6 गर्ने। यो माइनस सिक्स उता गयो, प्लस सिक्स भयो। Therefore x is equals to 6y minus 30, यो इक्वेसन वान भयो है, यसलाई इक्वेसन वान भन्ने। अब हामी केस टूमा जाने। यहाँ केस वानमा गए जस्तै अब कहाँ जाने त? केस टूमा जाने। अब डियर स्टुडेन्ट्स, यहाँ केस टू दिएको रहेछ यो, the product of number of their present ages is 396, it's okay. भनेको प्रेजेन्ट एज उसको एक्स छ बाउ, छोरा वाइ छ। The product of their present ages, product of their present ages is equals to 396। यो भनेको इक्वेसन टू भयो, यसले यही मागेको रहेछ है त। ओके, अब के गर्ने त भन्दा नाउ हतार नगरिकन गर्ने है, हतार गऱ्यो भने हिसाब बिग्रिन्छ। नाउ अब इक्वेसन वानको भ्यालुलाई हामीले टूमा पुट गर्दा सजिलो हुन्छ। यो एक्स एक्लै छ, यो एक्सलाई लगेर यहाँ राख्दा सजिलो हुन्छ। Now putting the value of x in equation 2, x in equation 2 मा लगेर पुट गर्ने है त। इक्वेसन 2 कति छ हामीसँग? X into y is equals to 396 छ हामीसँग डियर स्टुडेन्ट्स। अब x को भ्यालु हेर्ने, x भनेको 6y minus 30 छ, x को ठाउँमा 6y minus 30 हाल्ने इन्टु y हाल्ने is equals to 396 पनि हाल्ने। अब गर्ने मल्टिप्लाई अर अब यहाँ हेर्ने है, यहाँ ध्यान दिएर हेर्ने, y ले 6 लाई मल्टिप्लाई गर्दा 6y square हुन गयो, 6y square हुन गयो, माइनस 30y हुन गयो। अब त्यो 396 लाई वारी ल्याउने, minus 396 is equals to 0 भयो। अब योबाट 6 कमन आउँछ कि जस्तो देखिरहेछ, यसो हेर्दाखेरि 6 कमन आउँछ कि जस्तो देखिरहेछ, यहाँबाट त आउँछ, यहाँबाट पनि आउँछ। 396 लाई 6 ले डिभाइड गरौँ त, 66 हुँदो रहेछ, आउँछ भनेपछि 6 कमन लिने। अब वाइ स्क्वायर 6 कमन लिँदा माइनस 6 5 जा 30 y minus minus 66 is equal to 0 हुन गयो। अब यो 6 पारिपट्टि गयो, उता गएर डाङडुङ भयो, सिद्धियो। अब यहाँ कति बाँकी रह्यो त? Y square minus 5 y minus 66 is equals to 0। अब मल्टिप्लाई गर्दा 66, सब्ट्र्याक्ट गर्दा 5। Let's see कति हुन जान्छ हेरौँ त। 11 minus 6 is equals to 5 हो। हेर्ने त 11 माइनस 6 5 हो कि होइन? हो। भनेपछि 11 6 जा 66, 11 minus 6 is equals to 5 है त। अर वाइ स्क्वायर, अब यहाँ अगाडि ठुलोमा माइनस छ त्यसैले 11मा माइनस लेख्ने, याद गर्ने है। अब यो चाहिँ सब्ट्र्याक्ट गर्ने भनेपछि यहाँ डिफ्रेन्ट साइन हुनुपर्छ। यहाँ 11 वाइ लेखियो, अब यहाँ प्लस 6 वाइ हुनुपर्छ, minus 66 is equals to 0। Trick number 1, यहाँ माइनस छ भन्ने बित्तिकै यहाँ दुईटा साइन हुनुपर्छ। अनि दुईटा साइन राख्ने बेलामा यहाँ जे साइन छ ठुलोको अगाडि त्यही साइन राख्ने, ट्रिक नम्बर 1। ट्रिक नम्बर 2, हामीसँग फोरवटा टर्म्स छ, फोरवटा टर्म्स मध्ये दुईटा प्लस दुईटा माइनस हुनुपर्छ। यहाँनिर हेरौँ त प्लस छ यहाँ, यहाँ प्लस छ। अब भाइ बहिनीहरू यहाँ why common लिने, वाइ माइनस 11 भयो, प्लस 6 कमन लिने, वाइ माइनस 11 भयो, is equals to 0 भयो। Or y minus 11 y plus 6 is equals to 0 भयो। अब आइदर गर्ने, either y plus 6 is equals to 0 भन्ने, therefore y is equals to minus 6 आयो। यसलाई हामीले रिजेक्टेड गर्ने है त। अर अब हेर्ने, अर हामीसँग के छ, y minus 11 is equals to 0 छ, therefore y is equals to कति भयो त, 11 इयर्स भयो। छोराको उमेर 11 आयो। अब फादरको कति आउँछ त, यहाँ गएर गरौँ है त। फादरको कति आउँछ अब निकाल्ने, यहाँबाट गरे पनि हुन्छ। अब एगेन भन्ने फ्रम इक्वेसन जुनबाट गरे पनि हुन्छ, तर यसो हेर्दा 2 अलिक सजिलो हुन सक्छ, 1 पनि ठिक छ, इक्वेसन 1मै जाउँ ल, ओके नो प्रब्लम, 1मा अझ सजिलो हुन सक्छ, 1मै जाउँ। X is equals to direct आयो नि त, 6y minus 30 छ, 6y minus 30 छ, यो भनेको 6 इन्टु वाइको भ्यालु 11 आयो, माइनस 30 भयो, 11 6 जा 66, 66 minus 30 is equals to 36। ल 36 इयर्स आयो। ल हेन्स the age of, तपाईँहरूले अब आफ्नो कपीमा मिलाएर लेख्न सक्नुहुनेछ है, हामीले कन्क्लुजनमा मिलाएर लेख्ने। Hence the present age of father, यही मिलाएर लेख्ने। ल मानौ यही मैले लेखिदिएँ, ल यता यतापट्टि लेखिदिएँ conclusion. Hence the present age of father, present age of father is 36 years and that of son is 11 years भनेर हामीले निकाल्न सक्छौँ। My dear students, यो तरिकाले तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुनेछ यस्तो खालको क्वेसन आयो भने। यो सेकेन्ड क्वेसन भयो, टाइप 1को सब टाइप 2 सेकेन्ड टाइपको क्वेसन। ओके स्टुडेन्ट्स, अर्को मैले छानेको क्वेसन अलिक फरक खालको क्वेसन छ अघिको भन्दा। Difference of the ages of two sisters is 5 years अनि after 4 years if the product of their ages becomes 104 भनेको छ। फेरि जाने सोलुसन लेख्ने भाइ बहिनीहरू, फेरि अब त्यही जाने फाइन्ड their present edges भन्ने बित्तिकै present age of first sister भन्ने, दुईजना सिस्टर छ नि त, त्यसैले present age of first sister is equals to x years भन्ने, अनि present age of second sister, present age of second sister is equals to y years भन्ने दुईटा कुरा लेखिहाल्ने। अब यदि हाम्रो घरमा हामी दुईजना सिस्टर छौँ भने आफूमा ढाल्ने, ब्रदर छौँ भने पनि आफूमा ढाल्दा हुन्छ। अब according According to question सर्टकटमा है, according to question first case भन्ने हो, फर्स्ट केस भन्ने पहिलो तरिका, पहिलो आधार भनेको यो according to question first case। यहाँ अघि मैले भनिसकेँ डिफरेन्स भयो भने माइनस गर्नुपर्छ भनेर मैले अघि नै भनिसकेँ। त यहाँ के गर्ने भन्दा difference of ages of two sister is 5 years। जहिले पनि फुल स्टपभन्दा अगाडि फर्स्ट केस हुन्छ, फुल स्टपभन्दा पछाडि सेकेन्ड केस हुन्छ। अब फर्स्ट केसमा दुईजना सिस्टरको एजको डिफरेन्स चाहिँ कति छ त? 5 छ। दुईजना सिस्टरको एजको डिफरेन्स 5 छ। जहिले पनि हामीले यो क्लास 10मा क्वाड्रेटिक इक्वेसनबाट मात्रै प्रोब्लम सोलुसन आउँछ, त्यस्तो बेलामा यो एउटालाई एक्लै राख्ने। त्यसैले therefore x is equals to 5 plus y भन्ने अनि यसलाई इक्वेसन 1 भनेर हामीले मान्ने है त। अब सेकेन्ड केस भन्ने, अब सेकेन्ड केसमा चाहिँ हामी सेकेन्ड केस, अब क्वेसनले के भन्छ? यहाँनिर क्वेसनले आफ्टर 4 इयर्स भन्छ। अघिको जस्तै अघि एगो भनेको क्वेसन गरेको थियो हामीले, दुवैलाई माइनस गरेको थियो। अब अहिले आफ्टर भन्ने छानिदिएको छु मैले, त्यही भएर मैले फरक क्वेसन छानिदिएको। अघि एगो भनेको थियो, माइनस गरियो, अहिले आफ्टर भनेको छ, के गर्ने? प्लस गर्ने। अहिले आफ्टर भन्ने वर्ड युज गरेकोले के गर्ने त? प्लस गर्ने है, आफ्टर भनेकोले प्लस गर्ने। अब अहिले जस्तो फर्स्ट सिस्टर एक्स कि छिन्, उनकोमा पनि प्लस गर्ने 5 इयर्स, आफ्टर 4 इयर्स भनेको छ, प्लस 4 गर्ने। अनि अर्की सिस्टर छिन्, उनी वाइ छिन्, उनकोमा पनि 4 एड गर्ने। अनि प्रडक्ट भनेको छ यहाँनिर, प्रडक्ट भनेको मल्टिप्लाई हो, दुईटाको मल्टिप्लाई गर्यो भने कति आउँछ त? 104 आउँछ। क्यालकुलेटर लिएर रेडी पर्ने भाइ बहिनीहरू, म सँगसँगै तपाईँहरूले क्यालकुलेटर चलाउनु भयो भने तपाईँहरूलाई हिसाब गर्न सजिलो हुन्छ। अब एक्सले वाइलाई मल्टिप्लाई गर्दाखेरि सजिलो त हुन्छ, एकछिन नगर्ने, यहाँ भ्यालु पुट गरौँ सजिलो हुन्छ है, एकछिन है, एकछिन हतार नगर्ने, यहीँ भ्यालु पुट गर्ने। एक्स भनेको 5 प्लस why हो, यो भनेको 5 प्लस why हो, प्लस 4 छ, एकछिन हतार नगर्ने। यहाँ हामीले पहिला मल्टिप्लाई गरेर भ्यालु पुट गर्ने, दुई ठाउँ भ्यालु पुट गर्नुपर्छ, अहिले नगर्ने। why plus 4 बनाउने is equals to 104 हाल्ने। अब यहाँ के गरियो त भन्दा putting the value of equation 1 को भ्यालु पुट गऱ्यौँ हामीले, त्यसैले यो लेखिदिनुपर्छ यहाँनिर। अब यहाँ हेर्ने ल, अझै अर्को स्टेप, एक स्टेप जाने। y plus 5 4 9 भयो यो, यहाँनिर अब y plus 4 भयो is equals to 104 जस्ताको त्यस्तै छ। अब मल्टिप्लाई गरौँ, वाइले वाइलाई गर्दा y square, वाइले 4लाई गर्दा 4 वाइ, अब 9को टर्न आयो, 9ले वाइलाई गर्दा 9 वाइ, 9 4 जा 36 minus 104 is equals to 0, or y स्क्वायरको y square plus 9 4 13। अब क्यालकुलेटर चलाउँदा यहाँ 13 वाइ, 13 वाइ, वाइ छोड्न पाइएन, माइनस 104 मा 36 घटाउँदा माइनस 68, माइनस 68 आयो, is equals to 0, is equals to 0। अब यताबाट गरेर गरौँ है त ल, यहाँबाट यहीँ जाउँ भनेर लेखौँ, हामीले जहिले यसो गर्ने गरेको छ। अब मल्टिप्लाई गर्दा 68, सब्ट्र्याक्ट गर्दा 7, 13 7 जा हो कि कति हो, 17 4 जा, 17 4 जा आउने रहेछ है त ल। ओके, अर why square, अब यहाँनिर ठुलोमा के छ साइन? प्लस छ, त्यसैले प्लस 17 हुने भयो, प्लस 17 वाइ हुने भयो, माइनस 4 वाइ हुने भयो, माइनस 4 वाइ हुने भयो, अर्को माइनस 68 त छँदैछ, माइनस 68 is equal to 0 हुन गयो है। भाइ बहिनीहरू, हामीले यसलाई ध्यान दिएर हेर्नुपर्छ। अघि मैले ट्रिक दिइसकेको छु, माइनस भएपछि दुईटा साइन आउनुपर्छ। यहाँ अघि माइनस थियो, अहिले प्लस छ, प्लस भएको बेलामा ठुलोको अगाडि प्लस छ, यहाँ प्लस छ भने ठुलोको अगाडि प्लस लेख्नु पर्यो। अब फेरि अब त बाटो सजिलो जानिसक्यौँ हामीले है। Why common लिने, y plus 17 minus 4 common लिने, y plus 17 is equals to 0, or dear students y plus 17 y minus 4 is equals to 0। अब आइदर अर गर्ने, फेरि आइदर अर गर्ने, either y plus 17 is equals to 0 Therefore y is equals to minus 17। यसलाई के गर्ने त? यसलाई रिजेक्टेड भनिदिने, यसलाई काम छैन हटाइदिने। किन? एज नेभर नेगेटिभ, एज कहिले नेगेटिभ हुन्न, त्यसैले रिजेक्ट गरिदिने। अब अरमा जाने, or y minus 4 is equals to 0 छ। Therefore y is equals to कति भयो त? 4 इयर्स भयो। Y को भ्यालु आइहाल्यो। अब y को भ्यालु आएपछि हामी x मा जाने। अब एगेन भन्ने, पुटिङ the value भन्दा पनि हुन्छ। Again putting the value of y in equation 1, y in equation 1 भन्ने। अब यति गरिसकेपछि x भनेको कति छ हेरौँ त। X भनेको 5 प्लस y छ, 5 प्लस y छ भाइ बहिनीहरू, यो भनेको 5 प्लस 4 भयो। Therefore x is equals to 9 years आयो। अब त्यही भन्ने, therefore the ages, अब फाइन्ड their present ages भनेको छ, अब त्यही कन्क्लुजन लेख्ने। Therefore present ages of two sisters are 9 years and 4 years भनेर भनिदिने। यस्तो तरिकाले हामीले आन्सर निकाल्ने, कन्क्लुजन लेख्ने, सोलुसन बनाउने। Hope you all understood it. मलाई आशा छ तपाईहरुले यसलाई सजिलैसँग बुझ्नुभयो होला। ओके डियर स्टुडेन्ट्स, यसलाई अब सोलुसनमा जाउँ है त। सोलुसनमा जाउँ। फेरि बाटो चाहिँ त्यही हो, तरिका बुझिसकेपछि स्टार्टिङ गर्ने बाटो एउटै हुन्छ। How old are they now भनेको छ। सो त्यसैले के गर्ने भन्दा let the age of father now भनेकोले now भन्ने है त, now is equals to x years है। अनि the age of son now, son अहिले कतिको छ भन्दा y इयर्सको छ, फादर x को छ, सन y इयर्सको छ। अब यहाँनिर एउटा गजब कुरा छ क्या, according to first case, according to question भन्ने अनि फर्स्ट केस भन्ने, यहाँनिर फर्स्ट केस भनेर जाउँ हामी, फर्स्ट केसमा जाउँ त। फर्स्ट केसले के भन्छ यहाँनिर रमाइलो छ क्या, father was 25 years old when his son was born. यो के भन्न खोजेको होला? जब छोरा जन्मियो त्यो बेला बाबा 25 को हुनुहुन्थ्यो, छोरा जन्मियो, ठ्याक्क छोरा जन्मियो, बाबा 25 को हुनुहुन्छ। भनेपछि छोरा 1 इयरको भयो भने बाबा 26 को हुनुहुन्छ, छोरा 2 इयर्सको भयो भने बाबा 27 को हुनुहुन्छ, छोरा 3 इयर्सको भयो भने बाबा 28 को हुनुहुन्छ, छोरा 4 इयर्सको भयो भने बाबा 29 को हुनुहुन्छ, छोरा 5 इयर्सको भयो भने बाबा 30 को हुनुहुन्छ। यो एभ्री सिचुएसन हेर्नु त, यहाँनिर छोरा 0 को हुनुहुन्छ, बाबा 25 को भनेको, भनेपछि यो सबैमा ग्याप हेर्ने, 30 minus 5 is equals to 25, 29 minus 4 is equals to 25, 28 minus 3 is equals to 25 भनेको छोरा जन्मिँदा बाबा 25 इयर्सको हुनुहुन्थ्यो भनेको बाबा र छोराको एजको ग्याप चाहिँ कति छ त? 25 छ। त्यसलाई त्यो ग्यापलाई माइनस गर्नुपर्छ। या यही कुरा लुकाएको छ। यस्तो क्वेसन एकदमै हेर्दाखेरि गाह्रो लाग्छ। अब यति बुझिसकेपछि मलाई आशा छ तपाईहरुले एकदम राम्रोसँग बुझ्नुभयो। एकदम इजी छ अब बुझ्नको लागि यति बुझेपछि है। बाबा जन्मिँदा, सरी छोरा जन्मिँदा बाबा 25 को हुनुहुन्थ्यो, छोरी जन्मिँदा बाबा यति कतिको हुनुहुन्थ्यो, आमा छोरीको यस्तो आमा छोराको आउँछ, यो एकदम याद गर्ने। र अघिकै जस्तो अब therefore x is equals to 25 plus y भन्ने यसलाई इक्वेसन 1 बनाउने सकिहाल्यो। अब त अब सेकेन्ड केसमा जाने, फेरि बाटो त त्यही नै हो, जाने आइडिया वे एउटै हो। सेकेन्ड केसमा जाने, फेरि आफ्टर 5 इयर्स भनेको छ। फेरि आफ्टर 5 इयर्स भएपछि बाबामा पनि एक्स गर्ने, छोरामा पनि सरी बाबामा पनि प्लस गर्ने, छोरामा पनि प्लस गर्ने, अनि प्रडक्टै भनेको छ भनेपछि प्रडक्ट नै गर्ने, is equals to 600 भनेको छ, यसै गर्ने। अब अघिको जस्तै भ्यालु पुट गर्ने, त्यसैले यही लेखौँ ल, पुटिङ लेख्ने, अघिको जस्तो यी सुरुमै लेखे पनि हुन्छ, putting the value of Y भन्ने, सरी x को भ्यालु पुट गर्ने है, putting the value of x भनेर भन्ने, putting the value of x राख्ने, यसलाई इक्वेसन 2 बनाइदिने अहिले नै, x in equation 2 भनिदिने, लुजा यी गरिदिने सजिलो है। अब x को भ्यालु हेर्ने, यहाँ कति छ भन्दा हेर्ने त 25 प्लस y छ, 25 प्लस y भयो, यो प्लस 5 त छोड्न मिलेन, y plus 5 पनि y plus 5 भयो, छोड्न मिलेन, is equals to 600 भयो। अर्को एक स्टेप गर्ने, यो भनेको y plus 30 भयो डियर स्टुडेन्ट्स, y plus 5 नै भयो, यो is equals to 600 भयो है। अब गर्दै जाने, मल्टिप्लाई गर्ने, अब मल्टिप्लाई गरौँ त, y ले y लाई गर्दा y square plus 5y, 30 ले y लाई गर्दा प्लस 30y, 35 जा 150 minus 600 is equals to 0 भयो। अब फेरि यहाँबाट यता अगाडि जाउँ है त, ल ओके फेरि जाउँ माथि, y स्क्वायरको y square नै भयो, प्लस 5 र 30 ले गर्दा कति भयो त 35y भयो। अब 600 minus plus 150 minus 600 calculator दबाउने, यो भनेको माइनस 450 भयो is equals to 0। अब हेर्ने फेरि, अब फेरि यो 450लाई क्यालकुलेटरमा हामीले ट्राई गर्ने, मल्टिप्लाई गर्दा 450, सब्ट्र्याक्ट गर्दा 35 भने यसो हेर्दा त 45 35 45 र 10 हुन्छ है क्या, 45 10 जा 450, 45 minus 10 is equals to 35, ठ्याक्कै आई धेरै नसोचिकनै आइराखेको रहेछ। ल ओके, y square, अब फेरि ठुलोको अगाडि plus 45y minus 10y, 45मा 10 subtract गऱ्यो भने 35, यसले सब्ट्र्याक्ट भन्छ, minus 450 is equals to 0। Or y common तान्ने, y plus 45 minus 10 common तान्ने, y plus 45 is equals to 0, or y plus 45 bracket close गरौँ, y minus 10 is equals to 0। फेरि आइदर अर गर्नु पर्यो, either y plus 45 is equals to 0, therefore y is equals to minus 45। फेरि my dear students माइनसमा आयो, के गरिदिने त रिजेक्टेड गरिदिने, रिजेक्टेड गरिदिने है, नाति नडराई रिजेक्टेड गरिदिने। अर भन्ने फेरि अर, अब कसको पालो आयो, y minus 10 को पालो आयो, y minus 10 is equals to 0, therefore y is equals to कति भयो त 10 इयर्स भयो। भनेपछि y भनेको त हाम्रो सन हो, सनको त आइसक्यो प्रेजेन्ट एज now. अब पुटिङ the value भन्ने फेरि putting the value of y in equation 1 भन्ने हामी हेरौँ त इक्वेसन 1 कति छ, x is equals to 25 plus y, x is equals to 25 plus y or x is equals to 25 plus 10, therefore x is equals to 35 years भनेर भन्ने र अब कन्क्लुजन लेख्ने, how old are they now भनेर भनेको छ। अब सो भन्ने, अब so father is 35 years and son is 10 years, 10 years now भन्ने टक्क कन्क्लुजन लेख्ने सकिदिने। कहिलेकाहीँ यो क्वेसनमा यो टाइम डेट अफ बर्थ यस्तो पनि सोधेको हुन्छ, डेट अफ बर्थवाला स्टाइलको क्वेसन पनि सोधेको हुन्छ। त्यस्तो क्वेसन भेटियो आयो भने म अर्को दिन कुनै दिन आयो भने म अरू अरू पार्टमा म सिकाउने छु है त। ल अब एक दुई मिनट एक मिनट वेट गरौँ अनि अर्कोमा जाउँला। ओके चिल्ड्रेन, let's begin. अब कसरी जाने भन्दा यो find his age 3 years ago भनेको छ यहाँनिर, तर हामी एकैचोटि त्यहाँ नजाने। कसरी जाने त भन्दाखेरि अगोवालालाई नहेर्ने, यहाँ फाइन्ड his age 3 years अगोमा नहेर्ने, प्रेजेन्ट एजमा जाने। Let the present age of Prem, present age of Prem is equals to x years. यो क्वेसन अलिकति हेर्दा छोटो भए पनि अलिकति इन्ट्रेस्टिङ छ। Present age of Prem y years, x years suppose गरौँ। अब age of Prem Age of Prem before 5 years, before 5 years चाहिँ कति छ त भन्दाखेरि x minus 5 छ, x minus 5 years छ। अनि एज अफ प्रेम बिफोर होइन, बिफोर होइन, अहिले अर्को केसमा चाहिँ के छ त? आफ्टर छ, आफ्टर 7 इयर्स छ। यो बेलामा चाहिँ x plus 7 years भन्नु पर्यो। यहाँ दुईटा कन्डिसन, बिफोर पनि आफ्टर पनि भनेको छ र यहाँ 3 इयर्स अब अझै अर्को कुरा सोधेको छ। हामीले एन्सर निकालेर मात्रै हुँदैन यसमा है, ध्यान दिने। प्रेजेन्ट एजलाई एक्स मानियो, बिफोर 5 इयर्स x minus 5 हो, बिफोर भन्यो भने माइनस गर्नुपर्छ, अघि भर्खर सिकाइसकेँ। आफ्टर भन्यो भने प्लस गर्नुपर्छ। अब क्वेसनले के भन्छ त? यो दुईटा product of age before 5 years and after 7 years according to question, according to क्वेसनले के भन्छ त भन्दा ऊ त्यो x minus 5 र x plus 7 को प्रडक्ट भनेको चाहिँ कति हुन्छ त? 45 हुन्छ। क्वेसनले यस्तो भन्छ। अब यसलाई हामी अगाडि बढाउँ। एक्सले एक्सलाई गर्दा एक्स स्क्वायर भइहाल्यो, एक्सले 7लाई गर्दा प्लस 7 एक्स भयो, 5ले एक्सलाई गर्दा माइनस 5 एक्स भयो, माइनस 45 हामी वारिपट्टि ल्याउँ is equal to 0। Or x स्क्वायरको x square plus 2 x minus 45 is equal to 0। अब मल्टिप्लाई गर्दा 45, सब्ट्र्याक्ट गर्दा 2 कति हुन्छ त हेरौँ त। मल्टिप्लाई गर्दा 45, सब्ट्र्याक्ट गर्दा 2, 7 5, ओहो होइन, 7 5 छ 35 यहाँ छुटेको छ, सरी 7 5 छ 35, अनि माइनस 45 यता ल्याउने, त्यही भएर पो नमिल्दो रहेछ त। Is equals to 0, 5 7 छ 35 यो छुटेको रहेछ। अब यहाँ गर्दा कति आयो त? Minus 45 and 35 80, minus 80 हुन गयो। अब मल्टिप्लाई गर्दा 80, सब्ट्र्याक्ट गर्दा 2, 10 8 जा, 10 8 जा 80, 10मा 8 सब्ट्र्याक्ट गर्ने 2, थाहा भइहाल्छ। हेर्नुहोस् त, कहिलेकाहीँ हिसाबमा हामीले कहिलेकाहीँ मानौँ कि गर्दा गर्दै केही कुनै स्टेपमा अलिकति एन्सर आएन जस्तो लाग्यो, यसो ध्यान दिएर हेऱ्यो भने किन मिलेन, किन एकचोटि आयो ठ्याक्क भनेर थाहा भइहाल्छ। 5 7 जा 35 यहाँ छ नि त, माइनस 45, सजिलो हिसाब हुन्छ। तर कहिलेकाहीँ हामीले अलि हतार गऱ्यौँ भनेदेखि यस्तो हुन्छ, हतार नगरिकन गर्नुपर्छ है। Or x square minus 10 x होइन प्लस 10 एक्स, किन भने ठुलोको अगाडि प्लस छ, minus 8 x minus 80 is equals to 0। Or x common तान्ने x plus 10, minus 8 common तान्ने x plus 10 is equals to 0। Or फेरि x plus 10 x minus 8 is equals to 0। गर्दै जाँदा कुरा चाहिँ तल सोलुसन गर्ने विधि चाहिँ एउटै हुन्छ। हामीले यहाँ हो ध्यान दिनुपर्ने, इक्वेसन बनाउने बेलामा यो लेख्ने, यो कन्डिसन लेख्ने र इक्वेसन बनाउन मात्रै गाह्रो हो, सोलुसन त गाह्रो हुन्न भाइ बहिनीहरू। आइदर गर्ने हो, फेरि आइदर गर्ने, फेरि x plus 10 is equals to 0 पार्ने, x plus 10 is equals to 0, therefore x is equals to minus 10 है। फेरि रिजेक्ट गर्नु पऱ्यो नि, कति रिजेक्ट गर्नु, अब के गर्नु, के गर्नु, केही उपाय छ? केही उपाय छैन, रिजेक्ट गर्नु परिहाल्यो, रिजेक्टेड गरिदिने, माइनस हुन्न त, एज माइनस हुन्न, अब भएको भएन राख्नु, अब हुँदै हुँदैन त, अब हामीले राखेर चाहिँ के गर्नु हौ, मिल्दै मिल्दैन नि त, राख्न मिल्दैन त। X minus 8 is equals to 0, therefore x is equals to 8 years भयो। अब यो चाहिँ उसको प्रेजेन्ट एज हो नि त, यो प्रेजेन्ट एज हो। अब प्रेजेन्ट एज चाहिँ उसको कति भयो त भन्दा present age of Prem, present age of Prem is equals to 8 years भयो। तर क्वेसनले हामीलाई यति सोधेको छैन, हामीले अब यति नै मात्रै गऱ्यौँ भने हाम्रो एन्सर मिल्दैन। क्वेसनले हामीलाई find his age 3 years ago भनेको छ। अब so age of Prem 3 years ago is 8 minus 3 is equals to 5 years हुन गयो, 5 इयर्स हुन गयो। हेर्नुहोस् त, यस्तो तरिकाले हामीले निकाल्नु पर्छ यो सोलुसनलाई, हामीले यसरी गर्नुपर्छ। डियर स्टुडेन्ट्स, हेर्दा छोटो भए पनि यो क्वेसनमा हल्का दुईटा तिनवटा कुरा लुकेको छ। एउटा यहाँ लुकेको छ बिफोर, यहाँ आफ्टर लुकेको छ, अनि एन्सर निकाल्ने बेलामा पनि त्यहीँ पुगेर सक्न मिल्दैन, अलि तल अर्को पनि कुरा लुकेको छ। ओके स्टुडेन्ट्स, अब यसलाई अगाडि बढाउँ है। यो क्वेसन रियल्ली रमाइलो क्वेसन छ। Okay children, let's begin the class. यहाँ अब हामी अगाडि बढ्ने, सोलुसन लेख्ने। पहिला सोलुसन हाम्रो भइहाल्यो। अब त्यही कुरा गर्ने, let the present age of mother, present age of mother is equals to x years है, and the present age of daughter, present age of daughter is equals to y years, x years र y years। अब according to question भन्ने र फर्स्ट केस भन्ने, अब फर्स्ट केस भन्ने ब्राकेटभित्र हालेर टक्क लेखे पनि हुन्छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, present age of mother, present age of mother, यहाँ ध्यान दिएर हेर्ने एकदम है अलिकति यसमा, is equal to square of age of daughter after 1 year. यहाँसम्म फुल स्टप भन्दा हेर्ने त, age of daughter after 1 year, यतिले पुगेन, पुगेन, यतिले पुगेन। Age of daughter after 1 year equal to the square of भनेको छ, त्यसैले यसको स्क्वायरसँग चाहिँ इक्वल हुन्छ भन्यो क्वेसनले। Present age of mother is equal to square of age of daughter after 1 year. Hope you got it. यसलाई इक्वेसन 1 बनाउने। अब सेकेन्ड केसमा अझ रमाइलो छ। सेकेन्ड केस ध्यान दिएर हेर्ने। सेकेन्ड यस्तै क्वेसन हो हामीलाई आउने। The age of daughter 10 years hence, यहाँ हेर्ने, age of daughter 10 year hence भनेपछि उसलाई जोड्ने, will be 1 year less, daughter less हुन्छ, डटर लेस हुन्छ। अघि सरले भन्नुभयो जतातिर सानो हुन्छ त्यतातिर एड गर्ने, त्यसैले डटरलाई नै एड गर्ने 1 year. Try to understand clearly. सरले भन्नुभयो जतातिर सानो हुन्छ त्यतातिर नै एड गर्ने। यहाँनिर के भनेको छ भन्दा age of daughter 10 years hence, age of daughter 10 year hence, 10 year hence will be one less, one less हुन्छ, सानो हुन्छ, डटर सानो हुन्छ। डटर सानो भएकोले सानोतिर 1 एड गर्यो। कतिले सानो हुन्छ भनेको छ भन्दा 1 इयरले सानो हुन्छ, 1 एड गर्ने। Than the age of mother, than the age of mother 10 years ago, मदरकोमा 10 years ago subtract गर्ने। Very simple. अगाडि बढौँ फेरि। अर अब यहाँ के हुने भयो हेरौँ त। वाइको वाइ नै राखौँ, 10 प्लस 1 11 छँदैछ, माइनस एक्स छँदैछ, प्लस 10 राखौँ is equals to 0 भनौँ। अब यसलाई मिलाउँदै जाउँ। अर है, y minus x plus 21 is equals to 0 भनौँ। यसलाई इक्वेसन 2 भनौँ। अब हामीले यसलाई इक्वेसन 2 भनौँ, ठिकै छ। अब पुटिङ, अब यहाँ हामीलाई एक्सको भ्यालु थाहा छ, त्यसैले पुटिङ गरौँ अब है। Putting the value of x in equation 2 मा पुट गरौँ। अब y को y नै छ, प्लस 21 लाई अगाडि लेखौँ सजिलो हुन्छ। माइनस x भनेको कति छ त? Y plus 1 को होल स्क्वायर, y plus 1 को होल स्क्वायर छ, is equals to 0 को 0। हामीले यति पुटिङ गर्ने। अब अगाडि बढ्ने, हाम्रो काम गर्दै जाने है, काम गर्दै जाने। अब ल, y plus 21 को y plus 21 नै छ। अब माइनस छ, त्यो माइनस भएकोले माइनस यसो गर्नु अल्छी नगर्ने, ब्राकेट लाउने। माइनस भएको छ नि त यहाँ, यो माइनस दुश्मन हो, ब्राकेट लाउने। y plus 1 को होल स्क्वायर भनेको y square plus 2y plus 1 हो। y plus 1 को whole square is equals to 0 को 0 छ। और फेरि Y plus 21 को okay minus y square minus 2y minus 1 is equals to 0। Or अब यो यसलाई अगाडि लेखौँ, minus y square minus 2y र plus y minus y plus 21 minus 1 भनेको प्लस 20 हुन गयो is equals to 0। अब यो सबैलाई जुरुक्क बोकेर पारी लगेको भनेर सम्झिनुहोस् त, यो भनेको वाई स्क्वायरको वाई स्क्वायर भयो है, माइनस, अब यो माइनस वाई उता जाँदा के भयो त प्लस वाई भयो, 20 उता जाँदा के भयो त माइनस 20 भयो, is equals to 0 हुन गयो। अब यहाँनिर अब के गर्ने त, यहाँ हेरौँ त, अब कमन तान्ने, अब कमन तान्नुभन्दा अगाडि फ्याक्टराइज गर्ने, त्यो भनेको मल्टिप्लाई गर्दा 20 सब्ट्र्याक्ट गर्दा 1 5 4 छ, यो भनेको y square plus 5y minus 4y minus 20 is equals to 0। Or y common तान्ने, वाई प्लस 5 भइहाल्यो, माइनस 4 कमन तान्ने, वाई प्लस 4 भइहाल्यो is equals to 0। Or फेरि y plus 5 y minus 4 is equals to 0। अब यहाँ आइदर फेरि त्यही हो कुरा, either y plus 5 is equals to 0, therefore y is equals to minus 5। यो भनेको फेरि अघिको जस्तै रिजेक्टेड भयो है। अनि अब अर यहीँ गरौँ ल, or y minus 4 is equals to 0 my dear students, त्यो भनेको कति आयो त y is equals to 4 हुन गयो। अब यो y भनेको डटर हो है, यो भयो। अब पुटिङ the value गर्ने, putting the value of y in equation कतिमा हालौँ त y को भ्यालु यहाँ हालौँ, इक्वेसन 1 मा हालौँ, इन इक्वेसन 1 भनौँ। अब x is equals to कति छ त y plus 1 को होल स्क्वायर, अब y भनेको is equals to y भनेको 4 प्लस 1 को होल स्क्वायर, यो भनेको 5 को स्क्वायर आयो, therefore x is equals to 25 years। अब कन्क्लुजन लेख्दा भइहाल्यो है, hence the age of mother is 25 years and that of daughter is calculate their present age भनेको छ। हेन्स भनेर हामीले कन्क्लुजन मिलाएर लेख्दा भइहाल्यो है त। ल यतापट्टि लेखिदिउँ त कन्क्लुजन, यहाँ लेखिदिउँ ल, यहाँ हामीसँग ठाउँ यही भयो। Hence the present age of mother, present age of mother is 25 years and of daughter is 4 years। यसरी कन्क्लुजन बनाउने। यो क्वेसन अलिकति रमाइलो थियो भाइ बहिनीहरू, यो क्वेसनमा इक्वेसन बनाउन अलि रमाइलै छ। यस्तै खालका क्वेसन्सहरू हामीलाई घुमाएर जाँचमा आउँछ। यही क्वेसन्सलाई पार्ट जस्तै एमा क्वेसनले सोध्छ राइट the equation भन्छ, बीमा सोध्छ क्यालकुलेट there present edges भन्न सक्छ, सीमा what will be their ages after 2 years भनेर यी थप्न सक्छ अलिकति। यस्तै खालको क्वेसन्सहरू आउँछ। आशा छ तपाईँहरूले आजको क्लासमा मैले पढाएको कुराहरूलाई बुझ्नुभयो होला। यो सबै कन्टेन्टहरू मेरो युट्युब च्यानल सरका कुरामा पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ। म त्यसलाई लाइक सेयर सब्सक्राइब गर्न फेरि पनि एकचोटि विनम्र अनुरोध गर्दछु। मेरो क्लासलाई यसरी तपाईँहरूले हेरिदिनु भयो, मेरो भिडियो मन पराइराख्नु भएको होला भन्ने आशा गर्दछु भाइ बहिनीहरू। आशा छ क्लास तपाईँहरूलाई फ्रुटफुल भयो।